आमा, हाम्रो घरमा भन्दा ठुलो टिभी त यहीँ छ त। यो आवरण बनाइदिनु पऱ्यो नि, भर्खर आएको भने हेर्न पाइयो। अब यो अगस्तमा स्टेजमा आमामा आफूलाई हेर्दा आफै पो चिन्नु थाल्छ, अर्को को पसेको र खतरनाक देखेको छ। यसरी स्टेजमा आउनुपर्छ भने त म पनि सुटमा आउँथेँ नि, आखिर झन्डै तिनजना सुट त थियो नि घरमा। नोमिनेसनमा परेको थिएँ, यसो अवसर पाइएला कि भने एउटा कोट लाएर आएको, झ्याप्पै स्टेजमा आउने अवसर पाएँ। यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। यो अगस्तमा मैले यो स्टेज सम्हाल्नु पर्ने अवस्था आइसकेको छ।
संसारभर नै हास्यव्यङ्ग्य कार्यक्रमको बोलबाला छ। चलचित्र, टेलिचलचित्र तथा टेलिभिजन कार्यक्रमहरूमा हास्य विधाकै पकड छ। आजभोलि मूलधारका सिनेमाका स्टारभन्दा हास्य कलाकारहरूको भाउ बढेको छ। उनीहरूको चर्चा चुलिएको छ। टेलिभिजनहरूले हास्य कार्यक्रम चलाउन हानथाप गरिरहेका छन्। यस्तै एउटा टेलिभिजन कार्यक्रम सुरु भएको छ, जसले सुरु भएको एक महिनाकै बिचमा चर्चाको शिखर छोएको छ अनि युट्युबमा ट्रेन्डिङमा पर्न सफल भएको छ। कार्यक्रमको नाम हो मुन्द्रेको कमेडी क्लब। नेपाल टेलिभिजनबाटै प्रसारित हास्य श्रृङ्खला चिरे खुर्सानीमा मुन्द्रेको चरित्र निर्वाह गरेपछि चर्चाको शिखरमा पुगेका जितु नेपाललाई दर्शकहरू यही उपनामले चिन्दछन्। चलचित्रमा समेत सक्रिय जितुले आफ्नै उपनाम प्रयोग गर्दै यो कार्यक्रम तयार पारे। मुन्द्रेको कमेडी क्लबमा जितुसँगै दिपाश्री निरौला, राजाराम पौडेल, राजेन्द्र नेपाली, उमेश राई आदि कलाकारहरू पनि नियमित प्रस्तुत हुनेछन्। कार्यक्रममा मुन्द्रे अर्थात् जितुले एकजना सेलिब्रिटीसँग रमाइलो कुराकानी समेत गर्नेछ। टेलिभिजनमा अतिथि बोलाएर हाँसी मजाक र व्यङ्ग्य गर्ने यो कार्यक्रमले भारतको चर्चित कार्यक्रम कपिल शर्माको समेत ओझेलमा पारिदिएको छ। कपिल शर्मा भन्दा दशकौं अघिदेखि हास्य विधामा सक्रिय जितु आफैमा एक परिपक्व र सृजनशील कलाकार भएकाले उनको सोले अत्यधिक चर्चा पाएको। नेपालमा हिन्दी चलचित्र, हिन्दी सिरियल र हिन्दी गीतले नेपाली भाषा, संस्कृति र कलाकारहरुमाथि नै धावा बोलिरहेका बेला मुन्द्रेको कमेडी क्लबले थुप्रै भारतीय श्रृङ्खलाहरूको कार्यक्रमलाई ओझेलमा पारिदिएको छ अनि नेपाली पनि भारतीयभन्दा कम छैनन् भन्ने देखाइदिएका छन्। कार्यक्रम बन्द भएको समयमा अर्थात् कमेडी सर्कल बन्द भएको समयमा नेपालमा मुन्द्रेको कमेडी क्लब आउनु र यसलाई सरकारी टेलिभिजनबाट नै प्रसारण गरिनु अर्को महत्त्वपूर्ण पाटो हो। मुन्द्रेको कमेडी क्लबले धेरै कुरा कपिल शर्माकै शैली अपनाएको छ। यो कता कता खट्किने विषय भए तापनि आगामी दिनमा यसलाई सुधार गरिनेछ भन्ने आशा गर्न सकिन्छ। भोलिका दिनमा निर्माण टोलीले कार्यक्रममा मौलिकता र नेपाली माटो सुहाउँदो परिमार्जन गर्दै गए सुनमा सुगन्ध हुनेछ। हुन त नेपालमा नेपाली कलाकारहरूको चर्चा र उनीहरूको क्रेज कम छैन। त्यति मात्रै होइन, नेपाली प्रतिभाहरूले भारतमै गएर पनि तहल्का मचाएका छन्। केही समय यता तेरिया मगरले भारतको दुई दुईवटा डान्स रियालिटी सोको टाइटल जिते। नेपाल आइडलको पहिलो सोबाट बाहिरिएकी मेनुका पौडेलले भारतको एउटा रियालिटी सोमा तहल्का मचाइरहेकी छिन्। उनको गायन शैलीले निर्णायकहरूको मन जितेको छ र भावुक पनि बनाइदिएको छ। त्यस्तै नृत्यसँग सम्बन्धित अन्य कार्यक्रमहरूमा पनि नेपालीहरूले फड्को मार्दै गएका छन्। यसबाट के देखिन्छ भने नेपालीहरू प्रतिभामा कमी छैनन्, कमी छ त अवसरको भन्ने देखिन्छ। मुन्द्रेको कमेडी क्लब यस्तै एउटा अवसरको खोजीमा रहेको र अवसर पाएको कार्यक्रम हो। आगामी दिनमा यो कार्यक्रम अरू सफल हुँदै जाओस् र मुख्य कुरा नेपालीपनलाई आत्मसात गरोस्।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.